आजको इस्यु अफ डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला तिनै तहको सरकारले आगामी आर्थिक वर्षको बजेट, चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरिसकेको अवस्था छ र सरकारको चालु आर्थिक वर्षको हिसाब किताब पनि चाहिँ यति बेला बन्द भइसकेको छ। भनेको हामी असारको अन्तिम सातामा छलफल गरिरहेका छौँ र सरकारले लक्ष्य अनुसारको राजस्व कर सङ्कलन गर्न सकिरहेको छैन। त्यसैगरी सरकारले लक्ष्य अनुसारको खर्च पनि गर्न सकिरहेको छैन। तिनै तहको सरकारले आफ्नो लक्ष्य अनुसारको राजस्व कर सङ्कलन गर्न सकिरहेको अवस्था छैन भने त्यसै अनुसार विकास खर्च पनि गर्न सकिरहेको अवस्था छैन र पछिल्लो पटक विकास खर्चमा हतार हतार विकास निर्माणको कामहरू गर्ने, त्यसमा पनि पारदर्शिता नभएको, सुशासन कमजोर रहेको र पालिका स्तरका अथवा भनौँ पालिका स्तरको ग्रामीण तहको विकास निर्माणदेखि सङ्घीय सरकारले गरेका ठुला विकास आयोजनाहरूमा पनि पारदर्शी रूपमा खर्च नभएको भन्ने कुरा पनि आइरहेको छ र अन्तिम समयमासम्म निर्माण व्यवसायले भुक्तानी नपाएको गुनासो आइरहेको छ। अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। यसै सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको पनि मौद्रिक नीतिको तयारी गरिरहेको छ। समग्रमा राज्य कोषको ढुकुटीमा किन राजस्व कर सङ्कलन हुन सकिरहेको छैन एउटा विषय, त्यसरी अहिले अर्थतन्त्र किन चाहिँ चलायमान भइरहेको अवस्था छैन भन्ने विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग राष्ट्रिय योजना आयोगमा बसेर काम गरिसक्नुभएका, त्यसैगरी हामीसँग अर्थविद डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ राष्ट्रिय योजना आयोगमा पनि यहाँ चाहिँ बसेर काम गरिसक्नुभएको छ एउटा सदस्यको रूपमा रहेर, होइन? र अहिले र पछिल्लो पटक तिनै तहको सरकारले बजेट त प्रस्तुत गरिसकेको अवस्था छ। हामी असारको अन्तिम सातामा छौँ, हिसाब किताब पनि अब खातापाता बन्द भइसकेको अवस्था छ। के लाग्छ तपाईँलाई, यो अहिले जुन राज्य कोषको ढुकुटीमा पैसा छैन भन्ने हाहाकार आइरहेको छ, तिनै तहको सरकारले पनि एउटा काम गर्न सकेन भन्ने गुनासो छ, के भन्नुहुन्छ?
धन्यवाद। अब यहाँले हेर्नुभयो भने विगत 20-30 वर्षमा यो इकोनोमीको स्ट्रक्चर एकदमै डिपार्चर भइसकेको अवस्था छ र टेक्नोलोजीमा पनि ठुलो फड्को मारिसकेको अवस्था छ। तर हाम्रो खर्च गर्ने प्रणाली, हाम्रो राजस्व सङ्कलन गर्ने प्रणाली, यो सबै के छ भने अहिले पनि ट्रेडिसनल रूपमा अगाडि बढिरहेको छ। यहाँलाई मैले भन्न चाहेको के हो भने हामीले अहिलेको संसारमा जसरी यो इकोनोमिक एक्टिभिटिजहरू बढेर भयो, थुप्रै कन्जम्पसनहरू, वस्तु तथा सेवाहरू मार्केटमा छ, यो सबैलाई कन्ट्रोल गर्नको लागि जुन एउटा मेकानिजम हो, त्यो मेकानिजम भनेको अहिले वर्ल्डमा चलेको क्यासलेसको माध्यम हो। तर हामी कहाँ के भयो भन्दाखेरि त्यो न्यू टेक्नोलोजीको एडप्सन नगरेको कारणले गर्दाखेरि राजस्व सङ्कलनमा पनि समस्या देखियो। विभिन्न किसिमको लुप होलको माध्यमबाट त्यहाँ के भयो भन्दा राजस्व सङ्कलन हुन सकेन,
भनेको राजस्वमा गम्भीर चुहावटको अवस्था छ, अनि कर छली।
चुहावट, त्यो करछली। र अर्को तपाईँको यो खर्च पनि नहुने के हो भन्दाखेरि विभिन्न किसिमको यो द्वन्द्व, कसले कति पैसा लिने अथवा अनियमितताको द्वन्द्व भएको कारणले गर्दाखेरि खर्च भइरहेको अवस्था पनि छैन। त्यसकारण यो दुईटै समस्यालाई, यहाँसम्म कि मान्छेलाई मर्नदेखि बचाउनको लागि पनि अहिले जुन मोडर्न हाम्रो टेक्नोलोजी हो, टेक्नोलोजिकल डेभलपमेन्ट हो, त्यो खास गरी IT सेक्टरमा आएको। त्यसकारण हामीले क्यासलेस इकोनोमी एडप्ट नगरेसम्म इकोनोमीको अवस्था चाहिँ हामीले सुधार गरौँला जस्तो लाग्दैन मलाई।
म तपाईँसँग यो विषयमा आउँछु। म यहाँसँग यहाँ राष्ट्रिय योजना आयोगमा दुई पटक चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएर पनि अहिले पाएर पनि अहिले राजीनामा दिएर बस्नु भएको छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि तिनै तहको प्रदेश तहलाई र पालिका स्तरको अवस्थालाई तपाईँ राम्रोसँग बुझ्नु भएको छ अर्थशास्त्रीको रूपमा, विकास अर्थशास्त्रीका रूपमा पनि एउटा सार्वजनिक वित्त व्यवस्थापनलाई पनि नजिकबाट हेर्नुभएको अर्थशास्त्रीको रूपमा अहिले तिनै तहको सरकारले बजेट प्रस्तुत गरे, पालिकाहरूले होइन, स्थानीय तहहरूले, त्यसपछि प्रदेश सरकारले, सङ्घीय सरकारको अब राजनीतिक भागबन्डा त आफ्नो ठाउँमा छ। अहिले तिनै तहको सरकारको तलदेखि पालिका स्तरको अवस्थालाई कसरी हेर्नुहुन्छ, जसमा विभिन्न सातवटा प्रदेशकै अवस्थालाई तपाईँले बुझ्नु भएको छ नि त?
होइन, स्वाभाविक रूपमा त्यही मैले अघि भने नि, अब जस्तै यहाँले सुरुमै कुरा गर्नुभयो कि राजस्वको अवस्था, खर्चको अवस्था, सबैतिर हेर्दाखेरि हाम्रो अवस्था उत्साहजनक चाहिँ भन्ने अवस्थामा हामी छैनौँ। किन भन्दाखेरि यहाँले राजस्व सङ्कलन हेर्नुभयो भने पनि यसपालि हामीले बजेट बनाउँदाखेरि यसपालि यो सरकारको अहिले हाम्रो के छ भने एउटा यहाँले सुन्नुभएकै कुरा हो, केन्सियन इकोनोमिक्स भन्छौँ। जुन बेलामा इकोनोमीमा अलिकति मन्दीको अवस्था हुन्छ त्यो बेलामा हामीले सरकारको खर्च बढाउनुपर्छ र सरकारको खर्च बढाइसकेपछि हामीले के भन्छौँ भने एग्रिगेट डिमान्ड बढ्छ इकोनोमीमा। त्यो एग्रिगेट डिमान्ड बढ्नको लागि कन्जम्सन लेभल अगाडि बढाउनको लागि सरकारले धेरैभन्दा धेरै खर्च गर्नुपर्छ मन्दीको बेलामा। त्यसकारणले हामी राष्ट्रिय योजना आयोगमा हुँदाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू अहिले पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा धेरै पटक बैठक पनि बस्यो र यो बजेटलाई 20 खर्बसम्म पुर्याउन भन्ने कुराहरू हामीले गऱ्यौँ। तर त्यो के भयो भन्दाखेरि राजस्व सङ्कलन गर्न सकिँदैन भन्ने आम एउटा बुझाइरह्यो र हामीले बजेट चाहिँ 18.5 खर्बमा सीमित गर्न बाध्य भयौँ। किन हामीले राजस्व किन उठाइराख्न सकिरहेका छैनौँ, खर्च किन गर्न सकिरहेका छैनौँ भनेपछि दुवैतिर चुहावटको कारण न हो। खर्चमा पनि विभिन्न किसिमको अनियमितताहरू, भ्रष्टाचारको कारणहरू र राजस्वमा पनि विभिन्न किसिमका लुपहोल भएको कारणले गर्दाखेरि, जस्तै हामी भ्याट बिलहरू लिँदैनौँ होइन, हामी चाहिँ सामान किन्न जाँदा हामी तपाईँ सबैजना सामान किन्न जाँदाखेरि
भनेको यो राजस्वमा चुहावट तिनै तहको भनौँ न, जस्तो अब भन्सारको राजस्वमा पनि होइन, त्यसै गरी अन्तशुल्क मतलब भिएटी सबैमा, यो मूल्य अभिवृद्धि कर सबै खालको राजस्वमा चुहावट छ।
छ, यो निश्चित रूपमा छ। तपाईँको हाम्रो ओपन बोर्डर छ, हाम्रो अझै पनि तपाईँ सङ्घीयतामा गए पनि अझ पनि 90% राजस्वको भाग चाहिँ सङ्घीय सरकारले नै उठाउँछ र त्यसमध्ये पनि धेरैभन्दा धेरै हाम्रो राजस्व सङ्कलन हुने ठाउँ भनेको तपाईँको भन्सार हो, त्यसपछि भ्याट हो र अर्को भनेको एक्साइज ड्युटी हो। तीनवटाबाट हामीले मेजर ट्याक्स चाहिँ उठाउँछौँ। अब हेर्नुहोस् तपाईँको के छ भने हाम्रो ओपन बोर्डर भएको र ट्रेडको जुन अवस्था छ त्यो अनअथराइज्ड ट्रेड भनौँ न, जुन चाहिँ सिस्टमभित्र नभएर आएको ट्रेड लगभग लगभग धेरै 50-60% भन्दा धेरै त तपाईँको अनअथराइज्ड ट्रेड छ। त्यो अनअथराइज्ड ट्रेडले गर्दाखेरि हाम्रो चुहावट छ। अब भ्याटको सन्दर्भमा भन्ने हो भने हामी वस्तु तथा सेवा किन्न जान्छौँ, बिल लिँदैनौँ, त्यहीँनिर तपाईँको भ्याटको चुहावट छ। एक्साइज ड्युटीको सन्दर्भमा, अन्तशुल्कको सन्दर्भमा पनि तपाईँको स्टिकरहरू जुन चाहिँ तपाईँको यो वाइनको, रक्सीको भनौँ न, लिकरकोमा जुन स्टिकरहरू टाँसिन्छ त्यसमा पनि तपाईँको विभिन्न किसिमको नक्कली स्टिकरहरू आयो सिगरेटमा होइन, आदि इत्यादि कुराहरू पनि मार्केटमा आयो। त्यसकारणले विभिन्न किसिमको, चाहे त्यो एक्साइज होस्, चाहे भ्याट होस्, चाहे तपाईँको कस्टम होस्, हरेक ठाउँमा तपाईँको
जस्तो यसमा हाम्रो कसो कमजोरी, जस्तो हाम्रो राजस्व अनुसन्धान विभाग छ, कर कार्यालयहरू छन्, भन्सार विभाग छ होइन, उहाँहरूले सुधार गर्ने भन्नुहुन्छ, तर यति ठुलो कमजोरी त देख्यो नि, किन जो राजस्व चुहावट छली छ भने उहाँले किन उहाँहरूलाई त्यो दायरामा ल्याउन सक्नु भएन, किन एउटा चाहिँ लक्षित वर्गबाट राजस्व सङ्कलन उठ्न सकिरहेको छैन, कर छली भइरहेको छ।
कसैको कमजोरी छैन, कसैको कमजोरी छैन
यहाँले भर्खर भन्नुभयो भन्सारमा चाहिँ छली भइरहेको छ, खुला रूपमा चाहिँ एउटा 50-60% त हामी कहाँ अवैधानिक रूपमा गैर कानुनी रूपमा चाहिँ एउटा व्यवसाय भइरहेको छ, त्यो राज्यलाई थाहा हुँदैन।
हैन। राज्यलाई थाहा छ, मैले यहाँलाई सुरुमै भने, त्यहीँ मैले छिर्न खोजिरहेको थिएँ तर अलिकति डाइभर्ट भयो। यो जुन हाम्रो राजस्वमा सङ्कलनमा जुन कमजोरी हो र खर्चमा जुन कमजोरी हो, यो भनेको सिस्टेमिक प्रब्लम हो, सिस्टमको प्रब्लम हो। कहाँनिर सिस्टमको प्रब्लम हो भने हामीले मोडर्न
जस्तो यहाँले बजेट बनाउँदाखेरि राजस्व भन्सार राजस्व यतिकै चाहिँ उठ्छ अथवा अन्तशुल्क यति उठ्छ, अरू अरू किसिमका राजस्व आम्दानीका स्रोतहरू यति छन्, यहाँबाट उठ्छ भन्ने त पहिला अनुमान गरेरै उठाइएको हुन्छ।
होइन, मैले यहीँलाई त्यही भने, मैले अहिले हाम्रो यसपालि 16औं योजनामा हेर्नुभयो भने हामीले त्यहाँ क्यासलेस इकोनोमीको कुरा गरेका छौँ, मेरै नेतृत्वमा राखिएको छ। भनेपछि यो जति पनि समस्याहरू इकोनोमी छ, अहिले तपाईँको के छ भन्दाखेरि यो सिस्टमको प्रब्लम हो। अब हामीले के गर्नुपर्छ भने राजस्व छलीलाई कन्ट्रोल गर्न र खर्चमा हुने गरेको अनियमिततालाई व्यवस्थापन गर्नको लागि कम्प्लिट क्यासलेसमा जानुपर्छ। र
भने राजस्व छलीमा हाम्रा कर्मचारीहरू कतिको जिम्मेवार छन्,
होइन,
हाम्रो सिस्टम कतिको जिम्मेवार छ?
सिस्टम नै जिम्मेवार छ।
जस्तो हाम्रो उद्योगी व्यापारीहरू, विभिन्न तहका उद्योगी व्यापारीहरू यहाँले भन्नुभयो होइन, हामी कहाँ अब जस्तो भनौँ न अब तिनै तहको सरकार छ, अब प्रदेशले उठाउने करमा पनि त्यही अवस्था छ, पालिकाहरूको त्यही अवस्था छ, सङ्घीय सरकारको कर असुलीमा पनि त्यही समस्या देखियो। भनेपछि
हो, यो सबैको समाधान गर्नको लागि मैले के भनिराखेको छु भने हामी डिपार्चर गर्नुपर्छ, सिस्टममा डिपार्चर। त्यो भनेको क्यासलेस इकोनोमी एडप्ट गर्नु पर्यो। नेपालको जुन पढे लेखेको समुदाय छ, जुन अब तपाईँको मोबाइल चलाउने, इन्टरनेट चलाउने छ, उनीहरूको लागि के चाहियो भनेपछि तपाईँको क्यासलेस इकोनोमी गर्नु पर्यो, तपाईँको इन्टरनेटको माध्यमबाट। जो पढे लेखेको समुदाय छैन, गाउँको समुदाय छ, उनीहरूको लागि हामीले स्मार्ट करेन्सीको अवधारणा अगाडि सार्नु पर्यो। जसले मोबाइल चलाउन सक्दैन, जसले तपाईँको भनौँ न तपाईँको ल्यापटप चलाउन सक्दैन, इन्टरनेट सेवाबाट अनलाइन ब्याङ्किङ गर्न सक्दैन भने स्मार्ट करेन्सी त्यहाँ लागू गर्ने। र त्यो स्मार्ट करेन्सी लागू गरिसकेपछि यहाँसम्म मैले सोच्दैछु कि तपाईँको एन्टिबायोटिक रेसिस्टेन्सका कुराहरू मै अलिकति फरक, तर यो सबैको समाधान चाहिँ स्मार्ट
यसमा अब ब्याङ्क वित्तीय संस्थाहरू, राष्ट्र ब्याङ्कको पनि सहकार्य गर्नु पर्ला नि त्यसमा।
राष्ट्र ब्याङ्क तपाईँको लागिरहेको छ, क्यासलेस इकोनोमीमा अगाडि बढिरहेको छ, तर अवधारणा अलिकति पढे लेखेको समुदायको लागि अगाडि बढेको छ, तर जहाँ चाहिँ पढे लेखेको समुदाय छैन, मोबाइल युज गरिरहेको छैन, त्यसलाई कसरी हामीले क्यासलेस गर्ने भनेर राष्ट्र ब्याङ्कसँग अहिले आइडिया आइसकेको छैन। त्यस कारणले हामीले तुरन्त यदि हामीले राष्ट्र ब्याङ्कको सिस्टमलाई एडप्ट गर्यो भने 50 वर्षमा हामी क्यासलेस गर्न सक्छौँ भने, यदि स्मार्ट करेन्सी हामीले लागू गर्न सक्यौँ भने 5 वर्षमा नेपाललाई कम्प्लिट क्यासलेस गर्न सकिन्छ। र त्यो कम्प्लिट क्यासलेस गर्ने बित्तिकै तपाईँको के हुन्छ भने corruption free, 100% corruption free country हुन सक्छ, हुन्छ नै। र तपाईँको धेरै मान्छेहरूलाई मर्नबाट समेत जोगाउन सकिन्छ भने मेरो एउटा एकदमै कन्भिक्सन रहेको छ। तर हामीले के गर्दैछौँ भने मैले चाहिँ 16औं योजनामा इन्कर्पोरेट गरी पनि सकेको छु। त्यसकारण अबको डिपार्चर भनेको
यसमा अब केन्द्रीय ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी गर्दाखेरि हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूले यो व्यवस्थालाई त अङ्गीकार गरिरहेको अवस्था पनि छ नि। एउटा यो पाटोमा आउँछु म। जस्तो अब हामीले पालिका स्तरमा उठाउने कर राजस्व कतिको पारदर्शी छ, विभिन्न किसिमले कर लगाइएको छ भनेर स्थानीयवासीहरूको गुनासो पनि छ। जस्तो म अलिकति तपाईँसँग पालिकाबाटै आउँछु। पालिकादेखि नै हामी कर राजस्व जसरी उठाउनु पर्ने हो त्यो पारदर्शी भएन, त्यसमा अनियमितता छ, चुहावट छ, अब त्यसमा विभिन्न जनप्रतिनिधिहरू पनि मुछिएको अवस्था छ। त्यसपछि पालिका स्तरका कर्मचारीहरूको मिलोमतोमा आर्थिक अनियमितताहरूको कुराहरू विभिन्न पालिकाहरूमा आइरहिरहेको छ।
अब यस्तो राजस्वको सेयर हेर्ने हो भने पालिकामा त एकदमै कम छ हेर्नुहोस् है, किनभने अहिले पनि प्रदेशले उठाउने र स्थानीय सरकारले उठाउने करको जुन हिस्सा छ टोटल करमा जम्मा 10% मात्रै हो, 90% सरकार सङ्घीय सरकारले नै उठाउने हो। त्यसकारण राजस्व सङ्कलनमा अनियमितताको जुन प्रश्न छ त्यो एकदमै मौन विषय, गौण विषय हो होइन, त्यो एकदमै चाहिँ बृहत विषय होइन। बृहत विषय कहाँनिर हो भन्दा तपाईँको खर्चको सन्दर्भमा पालिकाले गर्ने खर्च र प्रदेश सरकारले गर्ने खर्चमा समयमा खर्च नहुनु, थोरै खर्च हुनु र खर्चमा अनियमितता हुनु। खर्चमा चाहिँ तिनटै सरकार जिम्मेवार छ, चाहे त्यो वर्षको अन्त्यतिर होस् अथवा थोरै होस् अथवा अनियमित किसिमले होस्। तर राजस्वको सन्दर्भमा त हामीले प्रदेश र उसमा फोकस हुनु जरुरी छैन, किनभने 10%को हामी चर्चा गर्नु खासै तपाईँको त्यसको कुनै महत्त्व हुँदैन। त्यसका
जस्तो पछिल्लो पटक महालेखाको प्रतिवेदनमा चाहिँ बेरुजु निकै बढेको देखिएको अवस्था छ, यो पालिका तहमा पनि, प्रदेश सरकारको पनि, सङ्घीय सरकारको पनि।
होइन, त्यो त मैले भने नि, अहिलेको जबसम्म हामीले मोडर्न टेक्नोलोजीलाई एडप्ट गर्दैनौँ यो समस्या तपाईँको घट्दैन।
जस्तो अब अहिले हामी 7वटा प्रदेशको बारेमा छलफल गर्दाखेरि कुन कुन तहका अथवा प्रदेशहरूमा होइन, अब जस्तो 2 नम्बर अथवा विभिन्न तहका नि, जस्तो कतिपय पालिकाले बजेटै पेस गर्न सकेको अवस्था छैन अथवा बजेटमा जुन खालको उहाँहरूले एउटा व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो त्यो पनि नगरेको अवस्था छ। कतिपयको अवस्था प्रतिवेदनमै समस्या देखिएको छ भनेर आइरहेको छ। पालिका स्तरको भ्रष्टाचार पनि बढेको कुरा बाहिर आइरहेको छ। यो विषयलाई यहाँहरूले कसरी हेर्नुहुन्छ?
अब यहाँले जुन भन्नुभयो नि, अब पालिकामा त बजेट आएन भने त्यो एकदम थोरै सङ्ख्यामा छ, त्यसलाई हामीले एकदमै हुन त सबैको आउनुपर्छ तर थोरै सङ्ख्यामा आएको छैन होला, आउला त्यो होइन। त्यो द्वन्द्वको कारणले अब भनौँ न पालिकामा मेयर उपमेयर बिचको द्वन्द्व हो यो मेजर चाहिँ कारण। कुनै कुनै ठाउँमा कस्तो छ भने यो अब भनौँ न हामी कहाँ 3-4वटा मुख्य दलहरू न हो होइन, त्यो दलहरूमा बहुमत जहाँ छैन, मेयर एउटा पार्टीको, उपमेयर अर्को पार्टीको, त्यस्तै तपाईँको वार्ड अध्यक्षहरू अर्को दलको, यस्तो भइसकेपछि त्यहाँ अनेक किसिमका द्वन्द्वहरू छ र त्यो द्वन्द्वहरूको कारणले चाहिँ बजेट नआउनु एउटा कारण छ। अब अनियमितताको सन्दर्भमा भन्दाखेरि तपाईँको के छ भने पालिका लेभलमा अझै पनि म त के भन्छु भने जुन कुराहरू अब पालिका लेभलमा भएको अनियमितताको घटनाहरू अब 753मा दुई चारवटा फाटफुट देखिएको छ। त्यसकारणले पालिका लेभलमा यहाँ गएर हेर्नुभयो, त्यहाँको विकासको अवस्था हेर्नुभयो भने सङ्घीय र प्रदेश सरकारभन्दा स्थानीय सरकारले जुन गरेको विकासका उपलब्धिहरू छ त्यो भिजिबल छ। अनियमितताका कुराहरू पनि केही होला, तर मलाई कस्तो लाग्छ भने त्यहाँ प्रत्यक्ष जनताको निगरानीमा भएको मेयर र उपमेयर भएकोले केही अनियमितताहरू भएको होला। त्यति हुँदाहुँदै पनि विकासको चाहिँ प्रमुख जुन देखिने किसिमको विकास छ त्यो पालिका स्तरबाटै भएको चाहिँ मैले चाहिँ अनुभूति गरेको छु।
प्रदेश तहको चाहिँ विभिन्न खालको चाहिँ गुनासो आइरहेको छ, प्रदेशको जसरी प्रभावकारिता हुनुपर्ने त्यो हुन सकिरहेको अवस्था छैन।
होइन, तपाईँको के हेर्नुभयो भनेपछि प्रदेशको बजेट त जम्मा 1% मात्रै हो। टोटल बजेटमध्ये प्रदेशले खर्च गर्ने भनेको यो 7वटा प्रदेशको बजेट भनेको एकदमै न्यून छ। त्यसकारणले प्रदेशको बजेटलाई हामीले धेरै विश्लेषण गर्नुपर्ने जरुरी छैन, किनभने बजेटै जाँदैन। अब त्यो के छ भने थुप्रो मन्त्रीज्यूहरू हुनुहुन्छ त्यहाँ, बजेट थोरै छ। अब धेरै बजेट भइसकेपछि थोरै अनियमितताले पनि पुग्थ्यो होला। अब थोरै बजेट भइसकेपछि अब बाँडचुँड गर्दाखेरि अब त्यो धेरै देखिएको मात्रै हो।
भनेको प्रदेशमा चाहिँ अनियमितता र लुछाचुँडी चाहिँ बढी नै रहेको पाइन्छ भनौँ न एक किसिमले।
प्रदेशमा अलिकति तुलनात्मक रूपमा, किनभने कारण म भन्छु यहाँलाई, कारण के हो भने प्रदेशमा अलिकति अनियमितता सङ्घीय सरकार र पालिकाभन्दा धेरै छ। यसको कारण के हो भन्दा सङ्घले ठुल्ठुला आयोजनाहरू गर्छ, जस्तै विमानस्थलहरू भयो, विद्युत के अरे यो हाइड्रो पावरहरू भयो, ठुल्ठुला हाइवेहरू भयो, रेलवे भयो, होइन, राष्ट्रिय गौरवका आयोजनाहरू भयो, त्यसमा अनियमितता गर्न अलि गाह्रो हुन्छ।
राष्ट्रिय गौरवका आयोजनाहरू भए।
पालिका स्तरमा किन अनियमितता कम हुन्छ भने त्यहाँ प्रत्यक्ष निगरानीमा छ। प्रदेश स्तर त झुन्डिएको न हो, त्यसकारणले प्रदेश स्तरलाई हामीले के गर्नुपर्छ भने रेस्पोन्सिबल बनाउनको लागि प्रदेश स्तरीय यो आयोजनाहरू त्यहाँ ह्यान्डओभर गर्नुपर्छ। त ह्यान्डओभर गरिएको छैन, सबै बजेट अहिले पनि सङ्घीय सरकारमा छ। त्यसकारण जबसम्म प्रदेश स्तरको गौरवका आयोजनाहरूको बजेट प्रदेशमा हस्तान्तरण भएर तपाईँको रेस्पोन्सिबल बनाउँदैन तबसम्म प्रदेशको मूल्याङ्कन गर्नु, उहाँहरूको बजेटको मूल्याङ्कन गर्नु भनेको यो अलिकति थोरै बजेटको मूल्याङ्कन गरेको मात्रै हुन्छ। त्यसकारण त्यो खासै चाहिँ उपलब्धिमूलक चाहिँ हुँदैन, त्यो चाहिँ मैले भने।
म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी समग्रमा तिनै तहको सरकारले प्रस्तुत गरेको बजेट र बजेटको कार्यान्वयन पक्ष र बजेटमा भएका चाहिँ अपारदर्शिता अथवा पारदर्शी हुन सकेन भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग अर्थविद डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ डेमा तिनै तहको सरकारको बजेट र बजेटको खर्च र पारदर्शिताको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग राष्ट्रिय योजनामा रहेर काम गरिसक्नुभएका अर्थविद डाक्टर उमा शङ्कर प्रसाद हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँहरू राष्ट्रिय योजना बसेर दुई कार्यकाल बस्नुभयो, अब अलिकति राजनीतिक कोर्स परिवर्तन हुँदैछ। अब भर्खरै बजेट एउटा सरकारले प्रस्तुत गरेको छ, अब यो राजनीतिले नयाँ मोड लिँदैछ, कोर्स नयाँ बाटो जाँदैछ भन्दै गर्दा सो यहाँले 16औं योजनाको भविष्य, बजेटको भविष्य के हुन्छ?
अब यहाँले हेर्नुभयो भने हामीले 16औं योजना बनायौँ, बजेटको पनि निर्माण गऱ्यौँ। अब यसो हेर्दाखेरि नेपालको डेभलपमेन्ट फिलोसफी हेर्नुभयो भने हामीले समाजवाद उन्मुख भनेका छौँ, तर चाहे त्यो कुनै सरकार आओस् हामी समाजवाद उन्मुखतिर प्र्याक्टिसमा छैनौँ। त्यसकारणले जुनसुकै सरकार आए पनि डेभलपमेन्टको ओरिएन्टेसन हो, डेभलपमेन्ट प्र्याक्टिस हो, त्यो चाहिँ एउटै हो। त्यो चाहिँ लगभग लगभग हामीले अलि लिबरल इकोनोमीतिरै प्र्याक्टिस गरिरहेको छौँ र त्यही प्र्याक्टिसमा अहिलेको पनि सरकार जान्छ। त्यसकारण तात्विक फरक हुँदैन, तर
भनेको समाजवाद उन्मुख भनेको नारा मात्रै हो।
त्यस्तै देखिन्छ प्र्याक्टिसमा त्यस्तो खासै छैन
जस्तो अर्थमन्त्री वर्षमान पुनले समाजवाद उन्मुख अथवा गरिब जनताको, विपन्न जनताको, ग्रामीण जनताको अर्थतन्त्रमा सुधार गर्ने भन्नुभएको छ। आखिरी ग्रामीण तहको अर्थतन्त्र झन् कमजोर भएको छ। ग्रामीण युवाहरू, सहरी युवाहरू पनि, ग्रामीण क्षेत्रका युवाहरू पनि आज देश छोडेर विदेश जान, रोजगारीको लागि जान बाध्य छन्। कामको खोजीमा विदेशीको अवस्था छ। युवा पलायन गम्भीर समस्याको रूपमा देखिएको छ नि सर। यहाँ त राष्ट्रिय योजना आयोगमा पनि बसेर काम गर्नुभयो, सदस्य भएर हेर्नुभयो यहाँले, होइन?
हो। अब यो साह्रै दुखद नेपालको सन्दर्भमा हामी भनौँ न नीति निर्माणमा बसेको व्यक्तिहरूको, यहाँहरू मिडियाको व्यक्तिहरूको लागि पनि यो असाध्यै समस्याको विषय चाहिँ हाम्रो युवाहरूले यहीँ हामीले काम गर्न सक्ने अवस्था क्रिएट भएन भन्ने कुराहरूको लागि यसपालि 16औं योजना र बजेटमा पनि हेर्नुभयो भने स्टार्टअपको हामीले एकदमै काम अगाडि बढाएका छौँ, त्यसलाई लागू गर्नुपर्नेछ एउटा कुरो। अर्को कुरो यहाँले हेर्नुभयो भने कुनै पनि देशमा अथवा खास गरी हामी जस्तो विकासोन्मुख देश अथवा लिस्ट डेभलप्ड कन्ट्री नै छौँ अहिले पनि हामी, अब विकासोन्मुखतिर गइसकेको छौँ विकासशीलमा। त्यसकारण अब हामीले यसमा सबैभन्दा रोजगारी सिर्जना गर्न सक्ने सेक्टर भनेको एग्रिकल्चर नै हो, कृषि नै हो।
भने कृषि नै हो। तर सर एउटा दुःख लाग्दो कुरो, आज हाम्रा तराई मधेसका खेतीयोग्य जमिन खाली भइरहेका छन्। त्यहाँ प्लटिङ आज चाहिँ भनौँ न यो घर जग्गा कारोबार त्यहाँ भइरहेको छ। कृषियोग्य जमिन खाली छन्। आज युवाहरू विदेशीको अवस्था छ। हाम्रा किसानहरू पनि विचलित छन् त। किसान परिवारले मलखात पाएको छैनन्, सहुलियत कर्जा पाउँदैनन्, किसानलाई त खोइ सुरक्षा खोइ त।
होइन, ठिक हो। त्यसै कारणले हामीले 16औं योजनामा यहाँले हेर्नुभयो भने कृषिलाई प्रथम प्राथमिकता राखेर हामी सेक्टरमा राखेका छौँ। अब कृषि मात्रै एउटा यस्तो सेक्टर हो जहाँ करोडौँ
एउटा कुरा है सर, आज पनि किसानले दुध फ्याँक्नु परेको छ, अन्डा फ्याँक्नु परेको छ। किसानले आफ्नो उत्पादनको मूल्य पाएका छन्। हामीले आज पनि भारतबाट ठुलो चाहिँ एउटा परिमाणमा कृषि चाहिँ सामग्रीहरूको आयात भइरहेको छ, कृषि उपजहरू उताबाट आइरहेको छ। हाम्रो किसानले आफूले उत्पादन गरेको कृषिले बजार पाइरहेको अवस्था छैन नि सर।
होइन, त्यो अब यहाँले हेर्नुभयो भने त्यो कहिले कहिले काहीँको घटना हो, त्यो त सधैँ त्यो
भने रियालिटी त हो नि। अब त्यसमा चाहिँ अब स्थानीय पालिकाले, प्रदेशले त्यसलाई बजारीकरण गर्ने, आफ्नो देशको कृषि उत्पादनलाई विस्तार गर्ने नीति त हाम्रो चाहिँ राष्ट्रिय योजना आयोग होला अथवा कृषि विकास ब्याङ्क, राष्ट्र ब्याङ्क, त्यस्तो खालको नीति त हाम्रा किसानले, हाम्रा युवाले यहीँभित्र काम गर्ने एउटा वातावरण बन्नु पऱ्यो नि त।
एकदम सही भन्नुभयो यहाँले। मैले भने नि अब हामीले कृषिलाई जोड दिएका छौँ। अब भर्टिकल फार्मिङमा गयो भने करोडौँ जब यहाँ क्रिएट गर्न सकिन्छ, लाखौँ होइन करोड।
जस्तो
भर्टिकल फार्मिङ भनेको एउटैमा तपाईँको विभिन्न किसिमको स्टेपहरू बनाएर त्यहाँ भर्टिकल फार्मिङको एउटा कन्सेप्ट छ, त्यसमा हामी लाग्नुपर्ने हुन्छ। अब यहाँले भन्नुभयो स्वाभाविक रूपमा हामी फलफुलहरू, अब केही मासुजन्य पदार्थहरू अहिले पनि हामीले तरकारीजन्य वस्तुहरू हामी बाहिरबाट ल्याइराखेका छौँ, धेरै कुरामा निर्भर पनि भएका छौँ।
तरकारीजन्य वस्तु चाहिँ हामीले बाहिरबाट ल्याइरहेका छौँ।
तर यहाँले जुन भन्नुभयो नि मार्केट पाइरहेको छैन, त्यो कहिलेकाहीँ ओकेजनल भएको केसहरू हो, नत्र अहिले पनि नेपालमा हाम्रो तरकारीजन्य वस्तु होस् तथा अन्डा होस्, दुध, दही, माछा मासु, त्यसले मार्केट पाएकै छ। त्यो कहिलेकाहीँ एउटा चितवनमा घट्यो, त्यो ओकेजनल घटनालाई हामीले लिन धेरै भएन होइन। तर अबको ट्रान्सफर्मेसन भनेको कृषिमै हो र कृषिमा ट्रान्सफर्मेसन गरियो भने, भर्टिकल फार्मिङमा हामी जान सकियो भने तपाईँको के छ भने करोडौँ युवालाई नेपालमा रोजगारी दिन सकिन्छ। अरू कुनै सेक्टरले, अब कृषि यस्तो ठाउँ हो जहाँ तपाईँको साना उद्योगहरू पनि बनाउन सकिन्छ। त्यसकारणले कृषिलाई मोडर्नाइजेसन गरेर साना किसिमका उद्योगहरू त्यहीँबाट क्रिएट गर्ने।
तर साना मझौला किसानहरूले, विपन्न किसानहरूले विभिन्न खालको साहु महाजनको ऋणमा डुबिरहेको अवस्था देखियो होइन, मिटर ब्याजको समस्यामा अथवा विभिन्न सङ्घ संस्थाहरूको ब्याज नै तिर्न नसकेको होइन।
हो हो हो, त्यो ठुलो समस्या किन आयो? हामीले टेक्नोलोजी एडप्ट गरेनौँ। आज स्विडेनको कुरा गर्नुहुन्छ, नर्वे, नर्डिक कन्ट्रिजहरू जो सानसाना कन्ट्रिजहरू छ त्यहाँ यस्तो किसिमको समस्याहरू कम छ। किन? किनभने टेक्नोलोजी 100, त्यहाँ 98%, 97% क्यासलेस इकोनोमी छ।
जस्तो सर, जस्तो हाम्रो जस्तो तराईका किसानहरू, मधेसका किसान, पहाडका अथवा भनौँ सबै क्षेत्रका किसान परिवारको विचलित हामीले हेऱ्यौँ नि, उहाँहरूको छोराछोरी, हाम्रा छोराछोरीहरू विदेश गइरहेको अवस्था छ, किसानको जमिन खाली भइरहेको छ, सहुलियत कर्जा ब्याङ्कबाट पाइरहेको छैन, कृषि बिमा, यहाँलाई त बिमाको अझ बढी राम्रो जानकारी छ, कृषि बिमा प्रभावकारी भएन। अब किसानले के गर्ने?
यहाँले भनेको एकदमै सही हो। कतै न कतै यसमा हामीले पोलिटिकल इकोनोमीसँग पनि जोड्नुपर्ने हुन्छ। पोलिटिकल इकोनोमीलाई जोड्दाखेरि म के भन्छु भने, अब यहाँले बायस भन्नु होला नभन्नु होला,
जस्तो जहाँ बिमा बोर्ड छ, कृषि विकास ब्याङ्क भयो अथवा राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी ल्याइरहेको अवस्था पनि छ, तपाईँ त राष्ट्रिय योजना आयोगमा बसेर काम गर्नुभयो, कमसेकम ग्रामीण अर्थतन्त्रलाई उकास्ने खालको नीति आइदियो भने।
हो त्यो म एउटा कुरा म यहाँलाई भनौँ, पहिले त्यो कसरी यो कृषि बढ्न सकेन भनेर पोलिटिकल इकोनोमीको कुरा पनि छ। जस्तै राज्यमा कृषि क्षेत्र भनेको तराईका जिल्लाहरूमा छ र मलाई विश्वास छ नेपालको तराई क्षेत्रलाई कृषिको हब बनायो, जसरी भारतमा पन्जाब र हरियाणाले पुरै देशलाई खाना खुवाइरहेको छ, त्यसरी हब बनाउन सक्यो भने नेपालमा कृषिको समस्या समाधान भएर जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर राजनीतिमा, यसमा पनि राजनीति भयो।
म यहीँ पनि जोडेँ, तपाईँले त अब भारतबाट अर्थशास्त्रमा एउटा अध्ययन पनि गर्नुभयो, छिमेकी मुलुकको कृषिको एउटा मोडल पनि त बुझ्नु भएको छ नि त।
एकदम म गएको पनि छु, मैले त्यही भएर यहाँलाई भने हरियाणा र
जस्तो हाम्रो तराईको जमिन पनि त खाली छैन अहिले, हाम्रो तराईको जमिन रित्तिँदै गइरहेको छ, जहाँ सिँचाइको राम्रो व्यवस्था छैन र यति नै बेला हामी यहाँ गर्दा अहिले डुबानमा परेका छन् धानबालीहरू।
मलाई यसलाई क्लियर गर्न दिउँ प्लिज, एकैछिन एकछिन एकछिन म यसैले हो त्यसैले म क्लियर गर्दैछु। अब जस्तै यहाँले हेर्नुभयो भने ब्राजिलको कृषिको अवस्था हेर्नुभयो भने होइन, हामी जान्छौँ इजरायलको कृषिको अवस्था हेर्नुभयो भने, यहीँ हरियाणा र के अरे पन्जाबको अवस्था हेर्नुभयो भने हामीले कृषिमा कतै न कतै हाम्रो माइन्ड सेट कृषिमा धेरै बजेट छुट्यायो भने मधेसको विकास भनेको समग्र देशको विकास हो नि। त्यसकारणले बजेट एलोकेसन चाहिँ तपाईँको कृषिमा गर्नै पर्छ र मधेसमा त्यो बजेट लग्नै पर्छ, त्यसले सम्पूर्ण देशलाई फाइदा गर्छ। तर कतै न कतै यो पोलिटिकल इकोनोमीमा
जस्तो मधेस त डुबानमा छ आज, हाम्रा तराईमा खेतीयोग्य जमिनहरू डुबानमा पर्छन्, पहाडमा पहिरो गए जान्छ। यो कारण यो विपदलाई पनि हाम्रो व्यवस्थापन गर्न सकेनौँ भने हरेक वर्ष कुरा उठ्छ नि त होइन। बाली नालीको क्षति भइरहेको छ, जनधनको क्षति भइरहेको छ। यसमा हाम्रा चाहिँ तराई क्षेत्र अथवा जुनसुकै क्षेत्रबाट भन्नु खोजेको जनप्रतिनिधिहरूले आवाज उठाएको खोइ त,
होइन, जनप्रतिनिधि त रेगुलर आवाज उठाइरहेको छ। अब तपाईँको हेर्नुहोस्, अब यो क्लाइमेट चेन्ज, अहिले यो ग्लोबल वार्मिङको जुन कुरा छ नि, त्यो भनेको नेपालसँग हामीले गएका विपदहरू
त्यसको हामीले सावधानीहरू अपनाउन सक्छौँ नि त।
होइन, नेपालले हाम्रो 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 त्यसमा कन्ट्रिब्युसन नै छैन।
हामी कहाँ विपद प्राधिकरण पनि छ होइन।
यहाँले हेर्नुभयो भने जस्तै नेपालको हिमालयहरू पग्लिनु, नेपालमा बाढी आउनु, पहिरो आउनु, यसमा हाम्रो कन्ट्रिब्युसन भन्दा पनि ग्लोबल कन्ट्रिब्युसन धेरै छ। सम्माननीय प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ उहाँ कोपमा जाँदाखेरि भन्नुभएकै हो, हामीले जुन चाहिँ भनौँ न योगदान गरेको छैनौँ क्लाइमेट चेन्जमा, कुनै किसिमको हाम्रो त्यहाँनिर योगदान छैन, तर भोग्नु चाहिँ हामीले परिरहेको छ। त्यसकारणले नेपालमा तपाईँको त्यसको चाहिँ कन्सेसन, नेपालको चाहिँ बजेटमा कसरी एडप्ट गर्ने, नेपाललाई कसरी अनुदान दिने, किनभने जुन हाम्रो गल्ती छैन त्यसको भागीदारी हामी भइरहेका छौँ।
भनेपछि हामी जलवायु परिवर्तनको जोखिममा छौँ, जुन कुरा हाम्रो कृषि क्षेत्रमा परिरहेको छ नि त। अब अलिकति म फेरि यहाँलाई गएँ, हामीले ग्रामीण अर्थतन्त्रलाई उकास्नको लागि हाम्रो देशभित्रै रोजगारी चाहिँ सृजना गर्नको लागि हाम्रो युवाहरू विदेशीको अवस्था छ, काम नपाएर हो नि त बाहिर गएको होइन, रोजगारी नपाएर हो नि त होइन।
हो,
र हाम्रा किसानहरूले सहुलियतपूर्ण कर्जा नपाएका ठुला उद्योगिक व्यापारले कर्जा लिइरहेको भन्ने कुरा छ। र हिजो मात्र पनि उद्योग वाणिज्य महासङ्घमा चाहिँ कुरा उठेको छ। आज जनशक्ति मात्रै होइन, हाम्रा उद्योगिक व्यवसायीहरूले अथवा विभिन्न यहाँ भनौँ न सक्ने मान्छेहरूले यहाँबाट बेचेर पनि विदेशमा घर जग्गा किनिरहेका छन्, क्यापिटल फ्लाइट भइरहेको छ। योतिर राज्यको ध्यान जानु पर्दैन?
होइन, अब यहाँले हेर्नुभयो भने हाम्रो 16औं योजना बजेटमा यी कुराहरूलाई राम्रोसँग डिल गरिएको छ कि हामीले हाम्रो जुन संवैधानिक व्यवस्था छ, समाजवाद उन्मुख अर्थतन्त्रमा हामी जाने, त्यसमा हामी डिपार्चर हुनको लागि त्यहाँ थुप्रै इन्डिकेटरहरू, मापनहरू सबै बनाइएको छ। तर कता न कता तपाईँ
तर सर दुःख लाग्दो कुरा चाहिँ आज पुँजी पनि पलायन भइरहेको छ, युवा जनशक्ति यहाँबाट चाहिँ एउटा भनौँ पढेलेखेका युवाहरू पनि अथवा रोजगारीको लागि पनि गएकाहरू पलायन भइरहेको अवस्था छ। र सक्नेहरूले आफ्नो चाहिँ भनौँ न यहाँबाट क्यापिटल फ्लाइट विदेशमै घर जग्गा किन्ने त्यो पो होडबाजी चलिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ बजारमा।
हो, त्यो हामी कतै न कतै इम्प्लिमेन्टेसन, कार्यान्वयन गर्ने पक्षमा हाम्रो कमजोरी चाहिँ छ। हाम्रो दस्तावेजहरू एकदम दुरुस्त छ, तर जब
जस्तो नेताहरूले पनि विदेशमा जस्तो नेताहरूले पनि विदेशमा घर जग्गा किन्ने, नेताहरूले पनि राजनीतिक दलका नेताहरू सबैलाई एउटै बास्केटमा भन्न खोजेको होइन, उद्योगिक व्यापारीहरूले पनि आज विदेशमै गएर घर जग्गा किनेर उतै पलायन हुने, उतै लगानी गर्ने, अनि देश के हुन्छ?
यो पोलिटिकल इनस्टेबिलिटीको कारण पनि हो, समस्या छ त्यो। तर अब यो उद्योगीहरू धेरै नेपालै छोडेर गएको अवस्था त त्यति धेरै छैन, मजदुरहरू चाहिँ धेरै गइरहेको अवस्था चाहिँ हो।
तर पुँजी पलायन भइरहेछ भन्ने कुरा जस्तो छोराछोरी मार्फत अथवा दोस्रो जेनेरेसन मार्फत चाहिँ पैसा बाहिर गइरहेको छ, यहाँ लगानी पनि बाहिरियो र हाम्रो चाहिँ युवाहरू जनशक्ति पनि बाहिरिए भन्ने कुरा छ नि त सर।
त्यो हो। त्यसै कारणले ट्रान्सफर्मेसन मैले अघि भने नि, यसको अचुक उपाय भनेको हामीले मोडर्न टेक्नोलोजीलाई एडप्ट गर्नु पर्यो। किनभने जबसम्म हामी मोडर्न गर्दैनौँ कतिलाई तपाईँ गर्नुहुन्छ।
जस्तो सर किनभने जस्तो योजना आयोगले नै यो कुरा अझ पनि गरिरहेको छ, हाम्रो पहाडको जनसङ्ख्या घट्यो, मधेसको जनसङ्ख्या घट्यो, तराईको जनसङ्ख्या घट्यो होइन। अब यो अवस्थाले कसरी चाहिँ हाम्रो इकोनोमी अगाडि बढ्छ त सर? कसरी हाम्रो अर्थतन्त्र चलायमान हुन्छ?
अब अर्थतन्त्र चलायमान हुनको लागि अब हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर पनि अलिकति विक नै भएको छ। जिडिपीमा जुन म्यानुफ्याक्चरिङ सेक्टरको सेयर थियो त्यो बिस्तारै घटेको छ। एग्रिकल्चरमा हाम्रो बजेट फोकस भइरहेको छैन। त्यसकारण यी सबै डिपार्ट जति भए पनि आजभन्दा 50 वर्षको नेपाल, पहिलेको नेपाल र आजको नेपालमा त धेरै फरक छ नि। हामीले असन्तुष्टि भए पनि सन्तोष गर्ने ठाउँहरू पनि प्रशस्तै छ। शिक्षाको अवस्था हेर्नुभयो भने
आशा गरौँ। एउटा प्रश्न छ र अन्तिममा, यहाँले क्यासलेस इकोनोमी पारदर्शिता कुरा गर्नुभएको छ, राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीतिको तयारी गरेको अवस्थामा अन्तमा के भन्नुहुन्छ?
मैले त्यही भन्छु, नेपाललाई 100% क्यासलेस बनाउनको लागि एउटा चाहिँ डिजिटल इकोनोमी र स्मार्ट करेन्सीको युज गरेर स्मार्ट करेन्सीको माध्यमबाट ग्रामीण इलाकामा क्यासलेस गर्ने र यो भनौँ न मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको माध्यमबाट सहर पढे लेखेका समुदायलाई हामीले क्यासलेस गर्न सकियो भने दुईटै समुदायलाई हामीले एकैपटक अगाडि बढ्यो भने 5 वर्षमा नेपालमा कम्प्लिट क्यासलेस हुन्छ। कम्प्लिट क्यासलेस भइसकेपछि हाम्रो जुन इकोनोमीमा हो कम्प्लिट करप्सन फ्री, भ्रष्टाचार मुक्त हामी देश बनाउन सक्छौँ। र भ्रष्टाचार मुक्त देश हुने बित्तिकै तपाईँको विभिन्न किसिमको समस्याहरू, आत्महत्या गर्नेदेखि लिएर जुन इकोनोमिक क्राइसिसको कारणले गर्दा मान्छेले आत्महत्या गरिरहेको छ, भनौँ न दाइजो प्रथाले गर्दाखेरि मान्छे आत्महत्या गरिरहेको छ हाम्रो चेलीहरूले, त्यो सबै समस्याको एन्टिबायोटिक रेसिस्टेन्सको कारणले गर्दाखेरि मान्छेहरू मरिरहेको छ। लाखौँ मान्छेलाई हामीले एउटा कम्प्लिट क्यासलेसको माध्यमबाट हामी बचाउन सक्छौँ।
यसको लागि राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सरकारले यसमा चाहिँ क्यासलेस इकोनोमी, डिजिटल इकोनोमीमा जानु पर्यो।
जानु पर्यो, त्यो नै हाम्रो अचुक उपाय।
त्यसो भयो भने पारदर्शिता, सुशासन कायम रहन्छ र भ्रष्टाचार, सबै तहको भ्रष्टाचार बन्द रहन्छ, कम हुन्छ भन्नुभएको छ।
कम नभए भ्रष्टाचार मुक्त हुन्छ, करप्सन फ्री कन्ट्री हुन्छ नेपाल।
हस्, आशा गरौँ यही नेपालको भविष्य अझ आशा लाग्दो पनि छ है।
यसमा म
त्यसको लागि नीति निर्माता तहहरूले, राजनीतिक तहले गम्भीर चाहिँ हुनु पर्यो।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा अर्थविद, राष्ट्रिय योजना आयोगमा रहेर काम गरिसक्नुभएका प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद हुनुहुन्थ्यो र समग्रमा सरकारको यति बेला सार्वजनिक खर्च किन हुन सकिरहेको छैन, सरकारको राजस्वमा किन चुहावट, राजस्व कर किन लक्ष्यअनुसार चाहिँ असुली हुन सकिरहेको छैन भन्ने गम्भीर विषय उठिरहेको छ। यिनै सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। पारदर्शी र सुशासनको लागि क्यासलेस इकोनोमीमा जानुपर्छ भन्ने कुरा यहाँ राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समयबाट बिदा माग्छौँ। नमस्कार।